त्यहाँदेखि थर्डमा आउँछ तपाईँको कम्युनिकेसन। कम्युनिकेसन भनेको वार्तालाप, जुन चाहिँ हामी नानीहरूसँग बात गर्छौँ, होइन? तिम्रो नाम के हो, तिमी के खेलेको, होइन, तिमीले के लगाएको, अपी हो भनेर हामीले जे कुनै पनि टपिक हामी नानीहरूसँग बात गर्नु खोज्दाखेरि उनीहरूले त्यो कम्युनिकेटै गर्नु सकेन, बातै गर्नु सकेन भने त्यो एउटा साइन अफ अटिजम हो थर्ड, होइन? तपाईँको पहिलो भयो I contact, second भयो तपाईँको नेम कलिङ, होइन, नेम कलिङमा रेस्पोन्स, थर्ड तपाईँको भयो कम्युनिकेसन र स्पिच है। अब स्पिच पनि भन्नाले चाहिँ अब कतिको ढिलो बोल्ने हुन्छ, कति छिटो बोल्ने हुन्छ। प्रायः छोराहरू चाहिँ ढिलो बोल्छ भनेर भन्छ, होइन? तर हामी त्यो पहिलातिर चाहिँ त्यस्तो मानेर कतिजना ढिलो बोल्थ्यो, ढिलो बोलेको छ पनि, होइन? हाम्रो फ्यामिलीतिर पनि छ, मेरो हस्बेन्डको फ्यामिलीमा पनि हुनुहुन्छ कतिजना। तर हामी अहिलेको जुन चाहिँ यो के भन्छ इभल्भिङ वर्ल्ड हुन्छ नि, जुन चाहिँ हाम्रो यो जुन चाहिँ संसार जुन चाहिँ तरिकाले अघि बढिरहेको छ, होइन, अगाडि चलिरहेको छ, त्यसमा चाहिँ हामीले ढिलो गर्नु हुँदैन। हाम्रो नानी छोरी होस् या छोरा होस्, होइन, 2 वर्ष 3 वर्ष पुगेको छैन भने हामीले त्यसमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ है। यो पनि कम्युनिकेसन स्पिचमा नम्बर 3मा चाहिँ एउटा भेरी इम्पोर्टेन्ट हो, एकदम इम्पोर्टेन्ट यो साइन हो अटिजमको, होइन?